पवित्र धर्मशास्त्र बाइबलको पहिलो राजाको 1 अध्यायदेखि 9-10 अध्यायसम्म तपाईले पढ्नुभयो भने त्यहाँ एउटा घटना पाउनुहुन्छ। राजा दाउदको बारेमा हामी सबैजनालाई थाहा छ र उहाँकै छोरा सुलेमान राजा भएको घटनालाई हामीले यहाँनिर याद गर्छौँ। अगाडि उहाँको पिताजी राजा हुनुहुन्थ्यो र उहाँको शेष पछाडि राजा सुलेमानले आफ्नो राज्यकाल आज राजगद्दी सम्हालिसके पछाडि उहाँले गर्नुभएको काम यहाँनिर छ। जुन काम चाहिँ हो यरूशलेमको मन्दिर अर्थात् परमप्रभुको भवन निर्माण गर्ने कुरा। जुन भवन निर्माण गर्ने कुरालाई बडो अर्थपूर्ण तरिकाबाट उनले आफ्नो राज्य सत्ता राज्य गद्दीमा बसिसके पछाडि उनले यो कामलाई बडो व्यवस्थित ढङ्गबाट चाहिँ सम्पन्न गरेको कुराहरूलाई हामीले यहाँनिर देख्न पाउँछौँ। एउटा अगुवा जसले आफ्नो जिम्मेवारीलाई प्राप्त गर्छ र उसका आफ्ना योजनाहरू हुँदछन्, आफ्नो एउटा लक्ष्यहरू हुँदछन् र त्यो लक्ष्यमा पुग्नको लागि, त्यो लक्ष्यलाई समापन गर्नको लागि लागेको एकजना लिडरको रूपमा यतिखेर राजा सुलेमानलाई हेरौँ। जब उनले मन्दिरको परमप्रभुको भवनको निर्माण सम्पन्न गरे, त्यस पछाडि बडो त्यहाँ व्यवस्थित प्रकारबाट परमेश्वरलाई समर्पण गरिएको, अर्पण गरिएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। दुईवटा कुरा, एउटा चाहिँ भौतिक रूपमा काम गरेको, भौतिक संरचनालाई तयारी गरेको, अनि दोस्रो चाहिँ आध्यात्मिक भनेको चाहिँ समर्पणका कुरालाई हामी डेडिकेसन, समर्पणका कुरा हामी भन्छौँ। धेरैजनाले चाहिँ उद्घाटन भन्ने शब्द पनि चलाउँछन्, तर उद्घाटन भन्ने भन्दा पनि अझ समर्पण चाहिँ एकदम उच्च शब्द होला अथवा यसलाई सम्मानित शब्द होला। समर्पण अथवा परमेश्वरमा समर्पण गर्ने कुरा, निर्माण गरेको कुरालाई। अनि राजा सुलेमानले यी सबै कुरा गरिसके पछाडि परमप्रभुमा त्यो भवनलाई समर्पण गरेर गरेको कुरा हामी पाउँदछौँ। त्यस पछाडि त्यो समर्पण पश्चात 8 अध्यायमा तपाईँले हेर्नुभयो भने 8 अध्यायको अन्ततिर परमेश्वरमा ती मन्दिरलाई समर्पण गरिसके पछाडि 9 अध्यायमा चाहिँ आज परमेश्वर परमप्रभु चाहिँ सुलेमान कहाँ देखा पर्नुभएको घटना यहाँनिर छ। अनि यो चाहिँ म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। जब सुलेमानले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरिसिद्धाए, तब आफ्नो मनले इच्छा गरेका सबै कुरा गरिसिद्धाए, तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए झैँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो र परमप्रभुले तिनलाई भन्नुभयो। अब परमप्रभुले भन्नुभएको कुरा चाहिँ यहाँहरूको बिचमा म आशिष स्वरूप बाँड्न चाहन्छु। तैँले मेरो सामुने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने। तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ मेरो सामुने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधिहरूलाई पालन गरिस् भने, जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलीहरूको सिंहासन बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। आमेन। मैले भने यो एउटा ब्याकग्राउन्ड मैले बताएँ। यो यरूशलेमको मन्दिर जुन परमेश्वरको पवित्र भवन निर्माण गर्नुपर्ने थियो, सुलेमानले निर्माण गरिसकिसके पछाडि परमप्रभुको उपस्थिति आज सुलेमानको जीवनमा हुन्छ र राजा सुलेमान कहाँ परमेश्वर देखा पर्नुहुन्छ र भन्नुहुन्छ, बडो 3 पद, बडो कस्तो एउटा आनन्दको कुरा के, कुनै पनि काम गर्दाखेरि हाम्रो काममा परमेश्वरको यो प्रकारको निगाह भयो भने नि कस्तो आनन्दको कुरा। उहाँले भन्नुहुन्छ, परमप्रभुले तिनलाई भन्नुभयो, चाहिँ परमप्रभुले तिनलाई अर्थात् राजा सुलेमानलाई भन्नुभयो, तैँले मेरो सामुने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने। पहिलो नम्बर उहाँले के भन्नुहुन्छ, सुलेमानको अर्ज बिन्ती उहाँले सुन्नुहुन्छ। तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु। जुन काम राजा सुलेमानले बडो हार्दिकताका साथ, बडो इमान्दारीका साथ उहाँले सम्पन्न गर्नुभएको थियो, अनि उहाँले के भन्नुभयो, यस मन्दिरलाई मैले पवित्र पारेको छु। जुन काम, जुन भवन राजा सुलेमानले बनाइसिद्धेका थिए, त्यहाँ चाहिँ परमप्रभुले भन्नुहुन्छ, मैले त्यसलाई पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। सदाको निम्ति म आएँ जाएँ गएँ भनेर परमप्रभुले भन्नुभएको छैन, सदाको निम्ति अब मैले मेरो नाउँ त्यहाँ मैले राखेको छु।
कस्तो आनन्दको कुरा यहाँनिर, मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहन्छ, मैले पवित्र पारेको छु, मेरो नाउँ सधैँ म त्यहाँ राख्नेछु, अनि त्यस पछाडि मेरो नजर र मेरो हृदय त्यहाँ राख्नेछु भनेर परमप्रभुले राजा सुलेमानले बनाइसिद्धाएको परमेश्वरको पवित्र मन्दिरको लागि उहाँले यस प्रकारको अभिव्यक्ति दिनुहुन्छ, मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। अनि त्यो पछि तल फेरि उहाँले उहाँको राजा सुलेमानको लागि व्यक्तिगत कुरा पनि भन्नुहुन्छ, भनेको त्यहाँ तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ मेरो सामुन्ने हिँडिस् भने र मैले गरेका आज्ञाहरू सबै कुरा मान्दै विधि विधानहरू पालन गरिस् भने, जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेको थिएँ, तैँले नेतृत्व गर्नको लागि इजरायलमा जनताको अथवा शासन गर्ने शासक मानिसहरूको अभाव हुने छैन, म तँलाई जहिले पनि सिंहासनमा राख्नेछु भनेर परमेश्वरले राजा सुलेमानलाई भन्नुहुन्छ। एक, राजा सुलेमानले गरेको कामप्रतिको उहाँको एउटा सम्मान, र उहाँले के भन्नुहुन्छ, त्यो भवनलाई मैले पवित्र पारेको छु, मैले मेरो नाउँ त्यहाँ सधैँको लागि मैले लेखेको छु, सधैँ म मेरो उपस्थित त्यहाँ रहनेछ र मेरो नजर मेरो आँखा सधैँ त्यहाँ रहनेछ अनि मेरो हृदय त्यहाँ रहनेछ भनेर परमेश्वरले राजा सुलेमानले गरेको कामप्रति उहाँको उपस्थिति यस प्रकारबाट जनाउनुहुन्छ। त्यसपछि उहाँको व्यक्तिगत कुरा, तैँले तेरो पिता जस्तै गरेर इमान्दारीको जीवन जिस, मेरा आज्ञाहरू पालन गरिस् र सबै मेरा विधि विधानहरू होसियारीपूर्वक पालन गरिस् भने जसरी तेरो पिता दाउदलाई मैले भनेको थिएँ त्यसरी नै तेरो र तेरो जीवनकालभरि नै त्यो आशिषको मूल हुनेछ भनेर परमेश्वरले राजा सुलेमानसँग यस प्रकारको संवाद गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ अनि मैले गरेको काम, तपाईँ अनि मैले गरेको कार्य, जहाँ दुई प्रकारको कुराहरू देखियो त्यहाँ, एउटा भौतिक रूपमा गरिने र एउटा आध्यात्मिक रूपमा गरिने। राजा सुलेमानले मन्दिर निर्माण गरे, त्यो भौतिक काम थियो, त्यहाँ मजदुरहरू चलाउनु पर्ने, त्यहाँ व्यवस्थापनका कुराहरू सबै कुराहरू उनले बडो इमान्दारी र असल प्रकारले गरे। र दोस्रो चाहिँ आध्यात्मिक कुरा भनेको चाहिँ उनले भवन निर्माण गरिसके पछाडि यस्तो भयङ्कर र एउटा भव्य रूपमा आत्मिकी उपस्थितिमा, परमेश्वरको उपस्थितिमा लगेर उनले समर्पण गरे। यो दुईवटा कुराको कारणले गर्दा आज सुलेमान राजाको कामको उच्च प्रशंसा भएको कुराहरू छ। यदि भौतिक रूपमा हाम्रो काममा चाहिँ किचडी छ, भौतिक रूपमा हामीले परमेश्वरको भवन, परमेश्वरको राज्य र परमेश्वरको कार्यलाई हामीले भौतिक रूपमा छक्का पन्जा गरेर हामीले गरिराखेका छौँ भने त्यो आध्यात्मिक रूपमा चाहिँ रूपान्तरण हुनको लागि त्यहाँनिर गाह्रो पर्नेछ। तर त्यहाँ सुलेमानको जीवनलाई हेर्नुहोस्, उसले भौतिक रूपमा गरेको काम पनि आत्मिक रूपमा रूपान्तरण हुनको लागि योग्य थियो। अनि जब त्यो आत्मिक रूपमा हामीले रूपान्तरण गरेर आत्मिक रूपमा परमेश्वरप्रति समर्पण गर्छौँ र त्यसपछि अब फेरि अर्को रूपान्तरणमा जान्छ, त्यो रूपान्तरण चाहिँ के हो भन्दाखेरि परमेश्वर त्यहाँनिर आउनुभयो। अनि परमेश्वर आएर के भन्नुभयो, मैले तेरो कामलाई देखेँ, मैले तेरो एकदम राम्रो काम देखेँ, यो कामप्रति मैले आशिष दिएको छु, मेरो नजर यहाँ राख्नेछु, मेरो हृदय यहाँनिर राख्नेछु, मेरो नाम मलाई एकदम, म फेरि पढ्छु म तपाईँलाई। परमप्रभुले तिमीलाई भन्नुभयो, तैँले मेरो सामुन्ने चढेको प्रार्थना र अर्ज बिन्ती मैले सुने, मैले तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु। भनेको मानिसले पवित्र पार्ने होइन, पवित्रता परमेश्वरले पार्ने हो। त्यो चाहिँ आध्यात्मिक एउटा विधिको पाटोबाट हामी भएर जानुपर्छ। विधि विधान छ नि हामीसँग, त्यो विधिको पाटो भएर हामी जाने हो। पवित्र पार्ने काम चाहिँ परमेश्वरको नै हो। मैले पवित्र पारेँ र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। सदाको निम्ति यो परमप्रभुको हो, भवन हो भनेर हामीले सदाको निम्ति भन्न सक्ने आदर यहाँनिर हामीले थाहा पाउँदछौँ। त्यस पछाडि त्यहाँ आएर फेरि मेरो नजर र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ भनेको परमेश्वरको निगाह, परमेश्वरको आँखा, परमेश्वरको हेराइ सधैँभरि यहाँ रहनेछ। सधैँभरि उहाँले यहाँनिर आफ्नो नजर राख्नुहुनेछ, सधैँभरि यहाँनिर उहाँले आफ्नो दृष्टिकोणलाई राख्नुहुनेछ र मेरो हृदय त्यहाँ रहनेछ भनेर भन्नुहुन्छ। यो राजा सुलेमानले गरेको उच्चतम कामको र उसले गरेको कामको परिणाम परमेश्वरले यस प्रकारले दिनुहुन्छ। र दोस्रो, उनले आफ्नो व्यक्तिगत जीवनको उन्नतिको लागि प्रभुले भन्नुहुन्छ। उनको व्यक्तिगत जीवनको उन्नतिको लागि परमेश्वरले बोलेका कुरा हामी त्यहाँनिर पाउँछौँ। व्यक्तिगत उन्नतिको जीवनको लागि परमेश्वरले कस्तो आनन्दको कुरा त्यहाँनिर बोल्नुभएको छ। तैँले मेरो आज्ञा मानिस् भने, अनि मेरो आज्ञा तैँले मानिस् भने इमान्दारिता र सोझोपनमा अनि तैँले चाहिँ विधि विधानहरू पालन गरिस् भने तेरो पिता दाउदलाई गरेको प्रतिज्ञा तेरो जीवनमा पुरा गर्नेछु। मैले आज बिहानी यो अध्ययन गर्दै गर्दाखेरि एउटा लिडरसिपको, एउटा अगुवाको जीवनमा उसको कामको प्रक्रियालाई हेर्दाखेरि कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा मैले अनुभूति गरेँ। उसले गरेका कामहरू, उसले गरेका भौतिक कुराहरू चाहिँ आध्यात्मिक कुरासँग जोडिएका हुन्छन् र उसले गरेका आध्यात्मिक कुराहरू परमेश्वरको उपस्थितिसँग जोडिएका हुन्छन्। यदि परमेश्वरको उपस्थिति त्यहाँ छैन भने त्यो आध्यात्मिक अभ्यासको कुनै अर्थ रहँदैन। आध्यात्मिक अभ्यासको कुनै अर्थ रहँदैन त्यहाँ परमेश्वर जोडिनुहुन्न भने। यहाँनिर राजा सुलेमानले जुन प्रकारको एउटा आध्यात्मिक स्तरबाट आत्मिक रूपमा त्यो मन्दिरको समर्पण गरे, त्यहाँ परमेश्वरको उपस्थिति आएर उहाँले भन्नुभयो, मैले मेरो नाम त्यहाँ राखेको छु, पवित्र पारेको छु, मेरो नजर र मेरो हृदय त्यहाँ सधैँ रहनेछ। तपाईँ अनि म आज लिडरसिपमा छौँ होला र विभिन्न काहीँ न काहीँ हामीले नेतृत्व गरिरहेका छौँ होला। हाम्रो परिवारभित्र हामी अगुवाको रूपमा छौँ, हाम्रो मण्डलीभित्र हामी अगुवाको रूपमा छौँ, समाजभित्र हामी कुनै न कुनै अगुवाको रूपमा छौँ। अनि हामीले काम गर्ने स्टाइल, हाम्रो तरिका चाहिँ आज राजा सुलेमानबाट सिक्नुपर्नेछ र परमेश्वरको उपस्थिति हाम्रो जीवनमा रहनेछ र हाम्रो व्यक्तिगत जीवनमा पनि रहनेछ। हाम्रो व्यक्तिगत जीवनमा पनि रहनेछ। एउटा सामूहिक उन्नति होइन, एउटा सामूहिक उन्नति र हामीले गरेको काममाथिको उन्नति र आशिष, र दोस्रो चाहिँ हाम्रो व्यक्तिगत जीवनको उन्नति छ। र त्यसको लागि चाहिँ आज हामीले कुन प्रकारबाट काम गरेका छौँ, हाम्रो काम कस्तो छ, हाम्रो हृदय कस्तो छ, हाम्रो भौतिक कामहरू कस्ता छन्, आध्यात्मिक कामहरू कस्ता छन्, अनि त्यो विधिसँग सम्बन्धित छ कि छैन, आज्ञा पालनसँग सम्बन्धित छ कि छैन, खालि हामीले गरे गरे भनेर देखाउनको लागि मात्रै हामीले गरिरहेछौँ कि साँच्चै कि हाम्रो मनबाट गरिराखेका छौँ। यो महत्त्वपूर्ण कुरा हो। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।